आदरणीय दर्शकबिन नमस्कार। यो हो दर्शकबिन एकल परिवारको एउटा सिङ्गो गाउँ। गाउँ बनिएको रहेछ होइन, कस्तो रमाइलो।
हजुर हजुर। अनि पारिपट्टि अर्कै पाखाहरू, अनि तलतिर पनि।
हजुर,
यहाँ चाहिँ मेरै सन्तान मात्रै है सर।
ए तपाईँको सन्तान सबै गाउँको नामै एक्ले रहेछ होइन।
हजुर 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 हजुर।
बुलेट म तपाईँलाई देखाउँछु त। बुलेट चाहिँ यो चाहिँ एकदम क्लासिक 350 को डिजाइनमा बनाउनु भएको रहेछ उहाँले। यही ह्यान्डलहरू, यो टायरहरू, यसमा मेहनत चाहिँ लगानी छ होइन, लगानी छ, मेहनत छ, सबै कुरा हुँदाखेरि यसले आम्दानी लिन सक्छ।
मजाले लिन्छ नि यसले। जस 2-3 कट्ठामा सानो 5-6 जनाको परिवार चाहिँ मजाले पाल्छ। तर अब यसलाई गोडमेल गरियो, औषधिहरू लगाइयो भनेदेखि हुन्छ। तर अब लापरवाही गरियो भने चाहिँ अलिकति गाह्रो हुन्छ।
ए दिचेनदीपको 33औं एपिसोड हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई नमस्कार। मोरङ जिल्लाको धेरैजसो ठाउँ चाहिँ समथल रहेको छ र तराईमा रहेको छ भनेदेखि केही हिस्सा चाहिँ पहाडी भूभाग पनि रहेको छ र यही पहाडी भूभागमा पर्ने यो लेटाङ नगरपालिका जाते वार्ड नम्बर 9 को दृश्य रहेको छ। दर्शकबिन, यो 33औं एपिसोडको भिडियोमा म तपाईलाई लेटाङदेखिको भिडियो सुरु गर्नेछु र एकल परिवारको एउटा गाउँ, एउटा सिङ्गो गाउँ एक्ले भन्ने स्थानसम्म लगेर यो भिडियो टुङ्गाउनेछु र यस बीचमा तपाईले व्यावसायिक रूपमा खेती गर्दै आउनुभएको जाते निवासी कृषकहरूसँगको दृश्य र संवाद पनि सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर अगाडि बढ्दै गर्दा जातेमा रहेको शानदार फाइम बेम्बो कटेजमा पनि म तपाईहरूलाई लगेर जानेछु र त्यहाँको दृश्यहरू पनि देखाउनेछु र त्यहाँको सम्पूर्ण जानकारीहरू पनि तपाईँले यो भिडियोमा पाउन सक्नुहुनेछ। र दर्शकबिन भिडियो कन्टिन्यू अगाडि बढ्नेछ र जातेदेखि अगाडि अर्को नेक्स्ट पोइन्ट भनेको यो गाउँ रहेको छ जसलाई भनिन्छ भ्याङले। दर्शकबिन आउनुहोस्, अब चाहिँ म भिडियो सुरु गर्छु लेटाङको बस पार्कबाट। ल दर्शकबिन, अहिले चाहिँ छौँ हामी लेटाङ नगरपालिकाको यो बस स्टेसन र यो चाहिँ हटिया लाग्ने स्थान। र तपाईँले देखिराख्नु भएको यो रोड र यो सडक भन्नुहुन्छ भने यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। अब यो मदन भण्डारी हाइवे सँगसँगै हामी अगाडि बढ्छौँ र जाते पुग्छौँ। दर्शकबिन, अहिले चाहिँ हामी लेटाङदेखिको अगाडि बढेर हामी यो जाते एरियामा आइसकेका छौँ र यो जाते एरियामा चाहिँ तपाईँलाई मैले देखाउन खोजेको दृश्य भनेको चाहिँ यहाँनिर चाहिँ व्यावसायिक रूपमा खेती गरिन्छ। यो सिमी टमाटरहरू होइन,
हजुर, आलुहरू।
आलु, सिमी,
आलु टमाटर सिमीहरूको व्यावसायिक खेती गरिन्छ। र यसै सम्बन्धीमा चाहिँ हामीले घुम्दै हिँड्दाखेरि हाम्रो भाइसँग भेट भयो। भाइको नाम चाहिँ?
शिवन गतराज,
हजुर, जाते यो कति हो?
हाम्रो 9 नम्बर वार्ड।
जाते 9 निवासी हुनुहुन्छ होइन, लेटाङमा पर्छ है यो?
हजुर हजुर हजुर, लेटाङ।
ए, अनि तपाईँले चाहिँ यो एरियामा निकै व्यावसायिक रूपमा खेती गरिन्छ, तपाईँले चाहिँ कति गर्नुभएको छ, के छ, कस्तो छ?
ए अब हामीले चाहिँ यति यही 2 कट्ठा यति चाहिँ उयो गरेको छ, यति आलु सिमी गरेर
हामीले जम्मा 3.5 कट्ठा छ अहिले।
3.5 कट्ठा गर्नुभएको छ र यो चाहिँ व्यावसायिक रूपमै हुन्छ है।
टमाटर तोरी छ।
हजुर हजुर।
अनि यो यसको बजार चाहिँ कस्तो हुन्छ, के हुन्छ?
बजार चाहिँ अब किनभने हामीले यहाँ चाहिँ अब रोप्छौँ, यो ठिकाबाट टिप्छौँ, लिन।
हजुर,
मेरो चाहिँ नाम चाहिँ कृष्णमाया गतराज हो।
हजुर
हाम्रो लेटाङ 9 पर्छ, बिजोग बुढौली चोक हो।
हजुर हजुर हजुर
अब हामी चाहिँ सानोतिनो अलिअलि अब परिवार पनि अब घरमा गर्ने आमा छोरा मात्रै छौँ।
हजुर हजुर।
अनि त्यही दुई अढाई कट्ठा लगाएको छौँ सब्जी भनौँ न, अब सिमीहरू।
ए, अनि यो तपाईँहरूले उत्पादन गरेको जुन चिज छ नि, यो सिमीदेखि लिएर आलु अनि टमाटरहरू, यो चाहिँ बजारमा तपाईँहरू आफै लैजानुहुन्छ कि कोही मार्फत लगिन्छ कि के छ?
हजुर। हजुर, लानु पर्दैन, यहीँ आउनुहुन्छ खरिदेहरूले, यहीँबाट उठाउनुहुन्छ, टिपेर ठेक्का पार्नुपर्छ, उहाँहरू आउनुहुन्छ, आफै काँटा गरेर लानुहुन्छ उहाँहरूले।
ए ए हजुर। ए, अनि तपाईँले अहिले 2 कट्ठा भन्नुभयो है, 3 कट्ठा?
हजुर, 3.5 कट्ठा जति छ।
3 कट्ठामा चाहिँ सिमी लगाउनु भएको छ।
हजुर।
अनि यो सिमीले चाहिँ लगभग यसमा लगानी छ होइन, लगानी छ, मेहनत छ, सबै कुरा हुँदाखेरि यसले आम्दानी लिन सक्छ?
हजुर, मजाले लिन्छ नि यसले। जस 2-3 कट्ठामा सानो 5-6 जनाको परिवार चाहिँ मजाले पाल्छ। तर अब यसलाई गोडमेल गरियो, औषधिहरू लगाइयो भनेदेखि हुन्छ। तर अब लापरवाही गरियो भने चाहिँ अलिकति गाह्रो हुन्छ।
ए, अनि तपाईँले चाहिँ अब यो भिडियो हेर्दै गर्ने दर्शकहरूलाई र कृषिसँग आबद्ध भएको जति व्यक्तिहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ सिमी खेतीको बारेमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो सब्जीमा चाहिँ अब विदेशमा गएर हामी कति दुःख गरेको छौँ नि होइन, छोरी मान्छेहरूले पनि छोरा मान्छेहरूले पनि उहाँ गएर पनि त दुःख नगरी त हुँदैन होइन।
हजुर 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 हजुर
तर यहीँनिर 5-6 कट्ठा जमिन हुनु भने चाहिँ अब सब्जी खेतीबाटै लाएर पनि परिवारलाई मजाले खाना लाउनलाई अलिकति खाँचो हुँदैन।
हजुर। खाँचो हुँदैन।
सबैजनाले चाहिँ यसरी नै गऱ्यौँ भने राम्रो पनि हुने हो होइन। म चाहिँ त्यही भन्न चाहन्छु।
देशको युवा चाहिँ बाहिर नजाओस् होइन आफ्नो।
हजुर हजुर, कतिको के के भइराखेको छ नि त होइन, हेरिराखिएको छ।
हजुर हजुर, हो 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 हो।
अब छोराछोरीहरू चाहिँ भन्छन् विदेशमा जान पाए चाहिँ विदेशमा चाहिँ एउटा रुख पैसाको रुख छ जस्तो गर्छन्, तर उहाँ गएर समस्या परेर कतिले डिप्रेसनमा गइराखेको छ होइन, कति कति के भइराखेको छ।
धेरै पैसा कमाइन्छ। हो हो हो। हजुर।
म चाहिँ भन्छु आफ्नै नेपालमा चाहिँ आफ्नै देशमा केही गरेर गर्दा चाहिँ राम्रो। अब भन्नलाई चाहिँ मलाई चाहिँ त्यही लाग्छ भन्नु, मेरो बच्चालाई म त्यही भन्छु।
राम्रो भन्न चाहनुहुन्छ? ए हजुर।
तर उहाँ अब अरूहरूको विचारमा के हुन्छ कसो हुन्छ, तर सबैजनाले चाहिँ त्यो गर्दा चाहिँ राम्रो, छोराछोरीलाई यहीँनिर केही व्यवसाय गरेर गर्दा छ नेपालमा पनि।
आफ्नो विचार होइन। ए हजुर। अनि यो सिमी पछाडि चाहिँ तपाईँहरूले के लाउनुहुन्छ?
अब यो सिमी पछाडि कसैले काँक्रा लाइन्छ होइन, काँक्राहरू सब्जीहरू पनि हुन्छ।
हजुर।
तर अब कतिले चाहिँ गर्नु गाह्रो हुन्छ, मकैहरू नै हालिन्छ।
ए, भनेपछि यो बेचबिखनमा चाहिँ त्यति समस्या छैन।
छैन, केही छैन यहाँ त, जे होस् बनाउनु चाहिँ पऱ्यो, अहिले लिन आउनुहुन्छ।
हजुर। भनेपछि लिन चाहिँ आउनुहुन्छ होइन, तर तपाईँहरूले भने बमोजिम चाहे बमोजिम चाहिँ मूल्य पाउन सक्नुहुन्छ, पाइराख्नु भएको छ?
हजुर हजुर। अब मूल्य चाहिँ कस्तो भनेदेखि अब आफूले चाहेको आफूले लाएर फलायो यो गर्यो, तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूको भाउमा चाहिँ हामीले दिनुपर्ने हुन्छ।
हजुर। दिनुपर्ने हुन्छ। हजुर।
त्यो चाहिँ अब अलिकति कस्तो लाग्छ भनौँ न अब।
अनि यसको अलावा तपाईँ यो पछाडि बङ्गुर फार्म जस्तो पनि देखिँदैछ, यो पनि तपाईँकै हो?
हजुर हजुर, अहिले त चारवटा तिनवटा छन्।
कतिवटा पाल्नु भएको छ? 3टा। यो कुन जातको?
हजुर, यो त अब खै के भन्नु हौ,
यसको पनि जाति जाति हुँदो रहेछ नि त होइन?
खै जाति चाहिँ मलाई पनि यसको थाहा भएन हौ। यो कालो सुँगुर अरे यो।
ए ए कालो सुँगुर।
हजुर, कालो सुँगुर हो यो।
दुईवटा माउ।
हिजो एउटा चाहिँ थियो, नयाँ सालमा नानीहरूले न्यु इयर मनायो भनौँ न।
ए ए ल ठिकै छ, ठिकै छ। ल ल, तपाईँले चाहिँ हाम्रो दर्शकवृन्दलाई मेरो च्यानलको थ्रुबाट होइन, जति पनि कृषिसँग आबद्ध हुनुहुन्छ उहाँलाई चाहिँ थोरै कुरा राखिदिनु भयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर,
ल तपाईँलाई धन्यवाद है त।
हस् त, धन्यवाद।
दर्शकवृन्द, यो दृश्य तपाईँले हेरिराख्नु भएको छ जाते एरियामा रहेको फाइम ब्याम्बो कटेजको दृश्य। र दर्शकवृन्द, तपाईँले यो अहिले चाहिँ थोरै हाइटबाट यो भिडियो हेरिराख्नु भएको छ भनेदेखि म तपाईँलाई यसको ग्राउन्ड सटहरू पनि देखाउने नै छु र यहाँका फाइम ब्याम्बो कटेजका सञ्चालकसँगको कुराकानीलाई पनि म जोड्नेछु। दर्शकवृन्द, यो चाहिँ तपाईँले फाइम ब्याम्बो कटेजको वरिपरिको दृश्य हेरिराख्नु भएको छ र यो तपाईँले हेरिराख्नु भएको दृश्य भनेको जाते सेरोफेरोको रहेको छ। दर्शकबिन, यो जाते एरिया चाहिँ, यो जातेको भूभाग चाहिँ पहाडी भूभागसँग सटिएको छ, यानि कि जोडिन्छ यहाँबाट पहाडी भागहरू। दर्शकबिन, अब चाहिँ हामी यो फाइमलाई भित्रबाट हेरौँ, इनसाइड the boundary है त। यहाँको सञ्चालकसँग पनि कुराकानी गरौँ, उहाँले चाहिँ कहिलेदेखि र के कस्तो सेवा सुविधा दिँदै आइराख्नु भएको छ यसबारेमा पनि उहाँबाटै जानकारी लिउँ है त।
यो बाइक चाहिँ कसको कला हो सरकार? तपाईँको हो? आम्मा, यो चाहिँ प्योर ढुङ्गाको हो नि। आम्मामा, बुलेट म तपाईँलाई देखाउँछु त। बुलेट चाहिँ यो चाहिँ एकदम क्लासिक 350 को डिजाइनमा बनाउनु भएको रहेछ उहाँले। यही ह्यान्डलहरू, यो टायरहरू, यसमा मेहनत चाहिँ खतरा गरिएको रहेछ। ओहो, मेहनत खतरा। र यो ब्याम्बो कटेज डिजाइन्सहरू चाहिँ यहाँ चाहिँ त्यो रुमहरू रहेको छ। हुनुहुन्छ होइन,
हेलो।
केही भन्नु छ?
होइन, ठिकै छ।
सोलिड कफी सफी खाम होइन।
चिनी
चिनी चाहिँ हल्का हाल्नुपर्छ। Prime bamboo cottage. ल हेर्नुहोस्, यो चिनी होल्ड गर्ने यो बटुका भनौँ, यो चाहिँ बाँसको रहेछ र यो स्पुन पनि बाँसको छ, त्यही भनेर ब्याम्बो कटेज होइन।
काठको बनाउनु ब्याम्बो कटेज
ल चट्टसँगले अब लिउँ। यो चाहिँ ब्ल्याक कफी होइन, Black coffee.
ब्ल्याक कफी।
चिनी अलिक थोरै भएछ, ल ठिकै छ, थोरै भयो भने केही छैन। तल चाहिँ चिसो भएर हैरान छ, यहाँ चाहिँ पुरा घाम लागेर टन्टलापुर भइरहेछ। अब यहाँ गर्मी गर्मी पो भइरहेछ त फेरि।
यहाँ त गर्मी मनाकै गर्मी छ,
मेरो साथमा चाहिँ हाम्रो मामा पनि हुनुहुन्छ है। फेरि चिनी हाल्ने यो माथि बिर्को पनि टक्कै बनाएको होइन, दामी रहेछ।
कति दामी छ।
ल साथी हो, अहिले चाहिँ हामी छौँ फाइम ब्याम्बो कटेजमा होइन। यहाँ चाहिँ हामी भेला भयौँ, कन्टेन्ट क्रिएटरहरूको भेला भएको जस्तो भयो होइन। यहाँ देखाउँ, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रमा इन्टरटेनमेन्टबाट होइन, रमा इन्टरटेनमेन्टबाट हुनुहुन्छ।
हेलो, रमा इन्टरटेनमेन्ट छ मेरो चाहिँ युट्युब एकाउन्ट होइन, अनि रमा दाहाल सुवेदी छ।
हजुर, त्यसमा फलो, सब्सक्राइब, लाइक, सेयर सबै गर्नु होला है त। अनि उहाँ हुनुहुन्छ हाम्रो के अरे फाइम ब्याम्बो कटेजको चाहिँ सञ्चालक हुनुहुन्छ। हजुरको नाम चाहिँ शङ्कर लिम्बू हुनुहुन्छ।
म चाहिँ शङ्कर लिम्बू। शङ्कर लिम्बू।
उहाँको कटेजमा चाहिँ हामीले यसो घुमघाम गर्दै आउँदाखेरि कफी खाने भन्ने कारणले गर्दा छिरियो होइन।
यो फेरि ठाउँ पनि बताइदिनु।
अनि कफी सफी पनि उहाँले मिठो खुवाउनु भयो होइन।
ठाउँ पनि बताइदिनु।
र यो चाहिँ तपाईँले कहिलेदेखि सञ्चालन गर्नुभएको?
यो लगभग 4.5 वर्ष भयो।
ए 4.5 वर्ष जति भयो।
4.5 वर्ष।
यहाँको दर्शक पनि यहाँको हावापानी राम्रो छ, एकदम चिसो चिसो। यो चाहिँ जातेभन्दा थोरै हाइटमा छ र यो तपाईँले यो मैले भनिराख्नुभन्दा पनि यो ड्रोन सट हेरिसक्नुभयो, एकदम रमाइलो भ्यू भएको डाँडा है सर। र उहाँले चाहिँ यहाँ बोन्साई पनि गर्नुहुँदो रहेछ है। उहाँ तपाईँलाई म बोन्साई देखाउँला, बोन्साईको पनि गजबको गर्नुभएको छ। अन्त कहाँबाट सिक्नुभयो तपाईँले चाहिँ?
यो यो त्यतिकै सिकेको, त्यस्तो ट्रेनिङ छैन होइन, युट्युबतिर
ट्रेनिङ चाहिँ होइन?
आफ्नै सोख होइन।
हेऱ्यो अनि अलिअलि
ए
युट्युबतिर यसो हेरेर
आफै गरेर।
ल ठिकै छ। दर्शकबिन तपाईँहरू पनि यो भिडियो हेरेर चाहिँ यहाँ आउन चाहनुहुन्छ भने चाहिँ ए तपाईँको कन्ट्याक्ट नम्बर पनि
ए मेरो कन्ट्याक्ट नम्बर 9825323156।
लजिङ फुटिङ दुइटै हो नि?
दुइटै छ।
ए अनि अहिले त्यो के भन्छ लजिङको लागि त भइहाल्यो, फुटिङको के छ कसो छ, अर्डरमा हुन्छ कस्तो अर्डरमा हुन्छ?
फुडिङको लागि अर्डरमा हुन्छ यो चाहिँ
अनि बस्नुको व्यवस्थाहरू चाहिँ के छ?
छ यहाँ। अब तपाईँको रुम एसी रुमहरू छ होइन, नर्मल पनि छ।
ए कतिजनासम्मको स्ट्यान्ड हुन्छ?
छवटा कोठा छ।
6वटा कोठा। ए अनि के भन्छ कसरी रेट चाहिँ कसरी छ हौ
रेट हेरी हेरी छ। अब तपाईँको एसीको चाहिँ अलिक महँगो छ, अर्को चाहिँ अलिक सस्तो छ।
रेट चाहिँ?
नन एसीको
ए नन एसीको कति?
1500, अनि त्यहाँ एसीको पनि कोठा साइज हेरी छ।
1500। कोठा साइज हेरेर र बेडहरू हेरेर होइन?
हजुर
ए ल सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई म उहाँको नम्बर चाहिँ म तल यहाँ स्क्रिनको तल टक्कसँगले राखिदिन्छु, त्यहाँनिर कन्ट्याक्ट गरेर चाहिँ हाम्रो सरकोमा भिजिट गरिदिनु होला है त।
हुन्छ।
ल तपाईँलाई धन्यवाद है त।
ल
ल ल यो चाहिँ कस्तो दामी ल बबाल। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको हौ?
हामी जाँतेबाटै आएको।
ए जाँतेबाटै?
हजुर, यहाँ एकदम राम्रो छ।
ए ल राम्रो छ, टिकटक बनिँदैछ होइन त?
अनि अब हाम्रो ठाउँको हजुर।
ल गजब, ल ल गजब गजब। यहाँबाट देखाउँ है त, जाँतेको भ्यू चाहिँ टक्क देखिन्छ होला यहाँबाट। बाबा ल सर यो फाइम ब्याम्बो कटेजदेखि देखिने भ्यू हो यो चाहिँ, यो जाँते। र यहाँ ग्राभेल रोड छ साइडमा, सर दामी ल लाइटिङहरू सिस्टम गरेर उहाँले चाहिँ यहाँ चाहिँ लाखौँ लाख चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको छ। ल तपाईँ पनि यो ठाउँमा चाहिँ आएर टाइम स्पेन्ड गर्न चाहनुहुन्छ पारिवारिक परिवारलाई लिएर भनेदेखि तपाईँ आउन सक्नुहुन्छ। एकदम रमाइलो दृश्य, एकदम कुल मौसम, वातावरण, फ्यामिलियर वातावरण छ। ल यस्तो गजबको यहाँको यो ब्याम्बो कटेजको रुमहरू चाहिँ ए ल बबाल। यो चाहिँ अट्याच है,
एट्याच छ, एसी हुन्छ।
एट्याच एसी। ल यहाँ टक्क दामी।
यहाँ चाहिँ
ल यो चाहिँ कस्तो हो? यो नि अट्याच हो,
एट्याच एसी छ।
एसी अट्याच है। ए ल दामी
यहाँ चाहिँ यताबाट बारी छ, डाँडाहरू डाँडा काँडा देखिने।
सर। यो चाहिँ ल बबाल दामीको सट्ट।
यहाँ
यहाँबाट भ्यू हेर्नको लागि फेरि गजब भ्यू रहेको छ यता होइन। यसलाई चाहिँ के पो भन्छ यो डाँडालाई चाहिँ?
यो माथिको डाँडा चाहिँ अँधेरी भन्छ।
अँधेरी। अनि यही ठ्याक्कै यही पोइन्ट चाहिँ
यो चाहिँ जाँते डाँडा गाउँ, जाँतेको डाँडा गाउँ।
जाँतेको डाँडा गाउँ। ल जाँतेको डाँडा गाउँमा चाहिँ यस्तो दामी, यहाँ त वाम कस्तो तातो पनि भइरहेछ होइन। ल यस्तो रहेछ यहाँ चाहिँ। यो चाहिँ एट्याच, ए यहाँ रहेछ नि त, यहाँ रहेछ टोइलेट बाथरुम चाहिँ। यहाँबाट पनि भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ उहाँले चाहिँ जग्गालाई यस्तो मिलाएर टक्कै बनाउनु भएको छ यो रुमहरूको, गजबको रहेछ। ल यो अहिले सञ्चालनमै छ नि होइन?
सञ्चालनमा छ।
ए यसको चाहिँ कतिको छ रेट यो रुमहरूको?
यसको मैले अहिले चाहिँ 3000 राखेको छु। कोठा ठुलो छ होइन, एसी छ,
कोठा ठुलो छ। अनि यसमा यो कपडा राख्नेहरू पनि छ है?
कपडा राख्ने अलिकति राखेको छु, सामान राख्ने ड्र छ।
ए सामान ड्रर रहेछ सानोतिनो। ल यसको कति भन्नुभयो अरे?
3000
3000। अनि यो रुमको नि सेम हो?
सेम
सेम। ल 3000को रुममा तपाईँलाई देखाउँ, म जुत्तै लगाइरहेको छु।
हुन्छ हुन्छ, के भन्नु।
यहाँनिर बेडहरू यस्तो रहेको छ। अनि तपाईँलाई टोयलेट बाथरुमको लागि पनि एकदम राम्रो। र यहाँबाट सट्ट भ्यू हेर्नु ल, यो ब्याम्बो कटेजलाई यहाँबाट भ्यू पनि हेर्न सकियो। र एकदम मजाले यो जति पनि स्पेसलाई चाहिँ एकदम मजाले युटिलाइज गरेर बनाएको जस्तो लाग्यो मलाई। ल यहाँ चाहिँ चट्टसँगले फ्यामिली चाहिँ एउटा मजाले घुमघाम गरेर आएर बसेर खाने ठाउँ रहेछ। यहाँ तल चाहिँ उयो रहेछ।
मेरो फोन नम्बर 9825323156।
ए ल हस् हस् ल।
यहाँबाट त अहिले चाहिँ त्यो अहिले धुम्म छ होइन।
अँ
तपाईँको ऊ पर त्यो के अरे दमक, उर्लाबारी, मङ्गलाबारी यहाँ सबै दिन्छ यहाँ।
अँ।
दर्शकबिन, हामीले चाहिँ यो फाइम बेम्बो कटेज भिजिट गरिसक्यौँ। अब चाहिँ भने हामी लाग्दैछौँ भ्याङ्लेतर्फ, जहाँनिर चाहिँ 7वटा घरको एउटा गाउँ रहेको छ।
तपाईँको गाउँतिर प्रवेश गरेर आउनुहोस् है बाजे। यो भ्याङ्लेमा प्रवेश गर्ने बाटो चाहिँ यस्तो छ। गजब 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 बाटो यहाँ खतरा छ है। आमामामा, यहाँबाट त सिधै भ्यू पो रहेछ यार। फेरि।
लेटाङ नगरपालिका जाते वार्ड नम्बर 9 मा यो चाहिँ चुरे पहाडमा अवस्थित छ यो गाउँ। जम्मा यहाँ 7 घरधुरी रहेका छन् र यहाँ 7 घरधुरी नै राई जातिको बसोबास रहेको छ। र यो साइडमा स्क्रिनको लेफ्ट साइडमा तपाईँले देखिराख्नु भएको भनेको मोरङ्गी खोला र यसको राइट साइडमा पनि एउटा सानो खोल्ची रहेको छ, तर त्योसँग एउटा घना जङ्गल पनि सटिएको हामी देख्न सकिन्छ। र यो रमाइलो चिटिक्क सानो गाउँको दृश्यलाई पनि अब हेरौँ हामी यहाँ थोरै हाइटबाट। दर्शकबिन, यो भ्याङ्लेको वरिपरि रहेको पहाड छ जुन तपाईँले यो स्क्रिनमा देखिराख्नु भएको छ, थोरै थोरै खाली जग्गा जस्तो। यो चाहिँ भनेको कुचोको खेती गरिएको स्थान हो र यहाँका प्राय यहाँका बासिन्दाले र यस गाउँ वरिपरि अरू पनि थुप्रै गाउँहरू रहेका छन् र यस एरियामा चाहिँ कुचोको अत्याधिक रूपमा खेती गरिन्छ र कुचोले भने बजार भाउ चाहिँ राम्रै पाएको छ भनेर त्यहाँको स्थानीय बासिन्दाहरू भन्नुहुन्छ। र गत सालमा चाहिँ यो पर केजी चाहिँ 100 रुपिस यानि कि 100 रुपियाँ केजीको दरमा चाहिँ बिक्री भएको उहाँहरू सुनाउनुहुन्छ।
सेतो रहेछ नि, कस्तो यो मिठो हुन्छ मामा?
मिठो हुन्छ नि,
मिठै हुन्छ है। ए बोजू कति वर्षको हुनुभयो?
हजुर, म 6 सालै के कति पुग्दैछ हौ।
6 साले? ए मामा 6 साले भनेपछि त 7 74 75 वर्ष पुग्नु भएछ।
75।
75 वर्ष पुग्नु भएछ। लु बोजू
हजुर,
तपाईँलाई म एउटा चिज दिन्छु ल,
खोइ के दिन्छ हौ?
केटाकेटीलाई जस्तो। लु ए ए
चक्लेट।
ल बोजूलाई लु ए ल त लु लु यो मिठाई खानु।
ए ल ल ल
ए एकचोटि मात्रै भयो है, एकचोटि मात्रै दिनु हुँदैन होइन, दुईचोटि। ल ल
यो बुढी मान्छेलाई यस्तो दिनुपर्छ।
अनि खानुपर्छ नि त। यहाँ यस्तो हेरेको बोजूले कस्तो कति 6 साले भन्नुभयो है, 6 साले भनेपछि ट्याक्कै 75 वर्षको हुनुहुँदो रहेछ।
ल
ए अनि यो के गर्नु अब, आफै
बेच्नु लानु तल जाँते।
जाँतेमा बेच्नु लानु? अनि कति कसरी केजीको हुन्छ कि? केजीले 50 रुपियाँ केजीले?
50 रुपियाँ केजी।
ए लु खस है। आम्मामा,
ए होइन, सबै
यहाँ त थुप्रो लाउनु भएको रहेछ नि सुटुनी चाहिँ। ए ल ठिकै छ ठिकै छ। यता तलतिर चाहिँ तोरी उखाल्दै रहेछ होइन, तोरी उखाल्दै रहेछ। यता सब्जी पनि लगाउनु भएको रहेछ।
पाँच कठामा यस्तो मोबाइल
ल बाजेलाई पनि बाजेलाई
चक्लेट दिएको
ल खानु, केटाकेटीलाई जस्तो नि।
यस्तो एउटा प्लेन भएको, यता पनि यता कता कता काठ चोक्चा काट्छ यसो बसिरहेको छ।
राम्रो लाग्यो नि त,
यो बेङले भन्छ, उ त्यो माथिल्लो सहर भन्छ, ऊ पल्लो एक्ले भन्छ, चोक्टा चोक्टा चोक्टा। अहिलेको त
यहाँ घुम्दै घुम्दै आएको कि
बाटो यताबाट पनि अहिले सबै यताबाट पनि बाटो खुलेको छ, यतातिर बाटो खुलिएको छ माथि त।
यतातिर पनि जान्छ। ए ए
त्यो त त्यो जाँते त्यो माथिदेखि यो पत्थर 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 यस्तो लिएर यसरी यहाँ तारेर यस्तो।
ए कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म त 80 वर्ष पुग्नु लाग्यो।
के काममा यो फोटो हाल्नु पर्ने नानी?
80 साले? 4 सालेले त
3 वर्ष जतिले 80 पुगेको छैन ल।
अँ हो। अनि उहिलेको तपाईँको पहिलेदेखि नै यहीँ हो?
पहिले त हाम्रो त माथि ज्यामिरे हो, माथि ज्यामिरे स्कुलदेखि अलिक माथि इन्द्रेणी हुन्छ, पल्लो बाटो र यो बाटो माथि जोडिएको छ, त्यहाँदेखिको 6 नम्बर माथि जान्छ।
अँ अँ ए
त्यहाँ माथि पहिले थियो घर, तर छोराहरू नाति छोरा बुहारी माथि छ, यहाँ त याक्सा जस्तो बसेको
ए यो चाहिँ याक्सा जस्तो, छोरा बुहारी चाहिँ माथि, तपाईँ दुईजना मात्रै घरमा चाहिँ?
माथि हुनुहुन्छ। नातिहरू माथि तल माथि गर्छौँ बस्छ।
ए ए अब नातिहरू आउँछ भरे।
भरे भोलि कहिले कहिले आउँछ, बस्तीहरू माथि छ। यहाँ त
अनि यो बोजूले खनेको सुटुनी चाहिँ अब कसले बोकेर जान्छ त?
मान्छेले बोकाउनु पर्ने।
यो उयो बुढाहरू ल्याएर आउँछन्, अनि निकै भयो भने
आफैले लानु कि कोही आउँछ किन्नुलाई आउँछ?
किनेर कोही कोही आउँछ।
खनेर चाहिँ राख्नु पऱ्यो, यहीँ घरबाटै लान्छ?
45 रुपियाँ किलो बेच्छ।
45 रुपियाँ, 45 50 होइन,
50 टका त 45 40 त्यस्तै।
45 40। ए ल अहिले मलाई पनि दिनुहोस् है 2-3 केजी।
त्यति अहिले लाने लानु त उहाँ माथि
अँ लान्छु ल। 75 वर्षको बोजूले खन्नु भएको छ यहाँ सुटुनी, उहाँले चाहिँ तल बेच्नु लानुहुन्छ अरे। अब 2-3 केजी कति हुन्छ त्यो चाहिँ हामी लगेर जान्छौँ।
यहाँ पनि छ खनेको।
यो नजिकै खोला रहेको छ। यो बाबै यो खोलालाई चाहिँ के खोला भन्छ? मोरङ्गे खोला। ए गोरु त मसुर मसुर छ त, एउटा गोरु चाहिँ मसुर रहेछ, के नुन दिनुभएको? ए एउटा त सानो रहेछ। ए यसको हल त पल्लो हो। आमामा हान्छ कि क्या हो यार? आमामामा डेन्जर तरिकाले आयो त, खतरा यार, जुरो कत्रो कत्रो रहेछ हौ। आमामामा कालै कालो हल मिलेको रहेछ है।
ओ भाइ त्यति छैन नाम लुकाएको खिच्दै म जान्छ के।
ल तपाईँको चाहिँ घर कुन हो?
हजुर यही हो,
तपाईँको घर चाहिँ त्यही हो? ए ल गजबको रहेको रहेछ। के अरे अनि यहाँ चाहिँ हिउँदो बर्खे त गाडी कुद्दैन नि,
कुद्दैन नानी, यो हिउँदो भर मात्रै बर्खा लागेपछि बाटो भत्किन्छ, आउँदैन।
बाटो भत्किन्छ है। यो बाटो चाहिँ कता जान्छ?
यो पारी एक्लै गाउँ भन्नेमा जान्छ यो, एक्लै गाउँ भन्ने जान्छ।
एक्ले?
यसो बगरैबाट जान्छ त्यो त्यहाँ तल बगरमा
ए अनि नाम त खतरा रहेछ एक्ले।
एक्ले भन्छ त्यहाँ पानी गाउँै हो।
अनि त्यहाँ एक्लेमा चाहिँ के एउटा मात्र घर छ कि हो?
5 घर छ त्यहाँ,
ए
5 घर।
5 घर त्यहाँ या 7 घर छ।
त्यहाँ 5 घर, 5 घरलाई एक्ले, यसलाई चाहिँ यसलाई भ्याङले, 7 घरलाई भ्याङले, 5 घरलाई एक्ले।
एक्ले भ्याङले, भ्याङले 7 घरलाई एक्ले।
आमामा ल गजब गजबको रहेछ। ल जाम त। अनि यो गाउँमा चाहिँ सबै राईहरू बस्नुहुन्छ अरे?
सबै राईहरू राई नै बस्नुहुन्छ यहाँ, अरू जात छैन।
ए यहाँ के के खेतीबाली गर्नुहुन्छ हौ?
यस्तै हो धानहरू, त्यस्तै धान हुन्छ नि यहाँ।
ए धान पनि हुन्छ? अनि पानी चाहिँ कहाँबाट ल्याउनु?
यता मोरङदेखि
ए यो मोरङ एउटा कुलो बनाउनु भएको छ
कुलो यहीँ छ, पहिलेको पुरानो कुलो यहीँ आउँछ नि, होइन?
के पानीको पाइपबाट कि? ए ए ए कुलै रहेछ नि त होइन?
पैनी नै छ नि, पैनी पहिल्यै पैनी आउँछ नि।
ए ल गजब। यो माथिको अम्लिसोहरू चाहिँ, यो माथि अम्लिसोहरू
कताको यो त हाम्रै हो यिनीहरू।
ए तपाईँहरूकै हो? ए अनि यो अम्लिसो अब टिप्ने बेला भयो?
अब निकालेर त भइसकिसक्यो अब भाइ
ए यो ठेकदारहरूले लान्छ?
लान्छ नि भोलि पर्सि। अब ठेका लिनेले लान्छ, नभए अब निकाल्यो भेला पारो खरिदले लान्छ, छैन खरिदले लान्छ।
ए यो कसरी केजीको चाहिँ कसरी लान्छ नि?
खोइ पोहोर त हाम्रो भाइ 100सम्म थियो, अहिले साल त छैन अरे भयो भन्छ।
100 रुपियाँ केजी?
50 रुपियाँ किलो कसरी
ए यो उहाँको चाहिँ घर यो है, उहाँको घर यो। यहाँ जम्मा 7वटा घर रहेछ।
यहाँ 7
रमाइलो रमाइलो दृश्य रहेछ होइन। यहाँ कटेरा बनाएको रहेछ, कटेरो।
कतिवटा।
यहाँनिर चाहिँ धानको बिट्टा। र यो गाउँको नाम चाहिँ भ्याङले रहेछ। यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने यो अलिकति मोरङ्गी खोला छ, अनि यतापट्टि उतापट्टि चाहिँ जङ्गल छ, जङ्गलमा पनि एउटा खोला छ। दुईवटा खोलाले चाहिँ चट्ट काटेको एउटा समथल लगभग लगभग स्लोपमा बसेको चाहिँ एउटा यहाँ टक्क एरिया रहेछ। अनि यहाँ चाहिँ धेरै पहिला नै बसोबास गर्न थालेको रहेछ, 2032 सालतिर भनेको त निकै पुरानो हो। र यहाँ चाहिँ जम्मा 7वटा घर रहेछ। र अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ गफगाफमै हाम्रो थाहा पाइयो, यहाँभन्दा उतापट्टि चाहिँ एक्ले भन्ने गाउँ रहेछ। एक्लेमा चाहिँ 5वटा मात्रै घर छ भन्ने उहाँले भन्नुभयो। र इन्ट्रेस्टिङ, र त्यो दृश्य पनि अब तपाईँलाई चाहिँ देखाउनु पर्यो र हामीले पनि हेर्नु पर्यो भनेर चाहिँ अब हामी भ्याङ्लेबाट चाहिँ एक्लेतिर जाँदैछौँ होइन। अब हेरौँ, एक्ले पुगेर हेरौँ एक्लेको दृश्य कस्तो रहेछ र त्यहाँ पनि गएर यसो त्यहाँका बासिन्दाहरूसँग, एक्लेको स्थानीय बासिन्दाहरूसँग गफगाफ गरौँ होइन। होइन अब हामी ल हामी लागौँ है त, हामी एक्लेतिर ल बस्नु।
हजुर
बाटो चाहिँ अब यो हिउँदोको समयमा चाहिँ बाटो ठिकै हो भन्नु पऱ्यो होइन।
हजुर।
अब बर्खामा चाहिँ त्यति साह्रो हिँड्न सकिएला जस्तो लाग्यो। ल हामी एक्लै पुगेर आउँछौँ है। ल यहाँ चाहिँ खतरा छ बाटो चाहिँ, आमामामा बाटो चाहिँ खतरा छ है, खतरा। अब यो हिउँदोको समयमा मात्रै बाइक कुद्ने रहेछ है, फेरि यो बर्खामा चाहिँ गाह्रो छ। आमामामा अहिले नै लडिएला जस्तो जस्तो लाग्छ यार। बा अब हामी एक्ले गाउँतिर जाँदैछौँ, यहाँबाट अब केही समय लाग्छ भनेर भन्नुहुँदैछ, तर तनाव रहेछ है बाटो चाहिँ। यहाँ चाहिँ लडियो भने चाहिँ खत्तम छ होइन?
हो।
फेरि पनि अब हिउँदोमा चाहिँ ठिकठाकै छ। ल अब हामी फेरि लागौँ यो खोला तरेर, मोरङ्गी खोला तरियो गाउँमा होइन। हामी दुई भाइ चाहिँ आएर चिया खाँदैछौँ, ब्ल्याक टी उहाँ बहिनीले चाहिँ बनाइदिनु भएको। ल चिया खाइसकेपछि तपाईँहरूलाई म यो गाउँको दृश्य देखाउँछु है त। पकाएर दिनुभयो। हामी चाहिँ भ्याङ्लेमा लगभग अब अँध्यारो भइसकेको छ। ए दर्शकबिन, अलिकति थोरै ब्याट्रीको समस्याले गर्दाखेरि चाहिँ हामीले भिडियो टाइममा लिनु पाएनौँ। यो अहिले थोरै अँध्यारो अँध्यारो भइसकेको छ। र यो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि एक परिवारले एक परिवारको एउटा गाउँ भनेर चिनिन्छ होइन। हाम्रो बुनुले चाहिँ मिठो चिया पकाएर खुवाउनु भयो।
यो चाहिँ एक परिवारको एउटा गाउँ रहेको छ र यो स्थानको नाम र यो गाउँको नाम चाहिँ एक्ले भन्ने रहेको छ। र यहाँ चाहिँ ल ल जाउँ अब हामी। ल यस्तो डल्लो डल्लो यो
पानीपुरी फुल अरे
ए पानीपुरी फुल। ल हेर्नुहोस् है दर्शकबिन, यो ठाउँ अनुसारको नाम फरक हुनसक्छ, यहाँ चाहिँ पानीपुरी फुल भनेर भनिँदो रहेछ। ल यो गाउँ चाहिँ यस्तो रहेको छ। हामीले चाहिँ बाइक राखेर एकछिन ब्याट्री नभएर ब्याट्री चार्ज गर्न गइयो, अनि ब्याट्री चार्जिङ सार्जिङ भएर चाहिँ हामी रिटर्न ब्याक टु होम हुँदैछौँ। कहाँनिर पो हौ बुनु?
उहाँ माथि होला।
अब दर्शकबिन, यो गाउँ बसाउनु हुने, यो गाउँ बनिएको र बनाउनु हुने व्यक्तिसँग हामी कुराकानी गर्नलाई गइरहेका छौँ। हामी अगाडि बढ्दैछौँ र समय पनि एकदम साँझ साँझ परिसकेको छ र यो भिडियो खिच्दै भिडियो बनाउने क्रममा यहाँ अलमल्ल भयो थोरै ब्याट्रीको कारणले गर्दाखेरि र हामी यहाँ लाग्दैछौँ। यहाँ हेर्नुहोस् दर्शकबिन घरहरू, जति सक्दो चाँडो पुगेर उहाँको कुराकानीलाई पनि यहाँ राख्नेछौँ। र यहाँ चाहिँ टमाटरको खेती पनि गरिएको रहेछ।
खेती पनि
अब यहाँ यो टमाटरको खेती गरिएको छ भनेपछि सिँचाइको पनि व्यवस्था होला, व्यवस्था रहेछ। अघि तपाईँले देख्नुभएको यो पारी गाउँ चाहिँ भ्याङले रहेको छ। यहाँ चाहिँ उकालो बाटो, थोरै हिँड्दा पनि स्याहाँ भइहाल्छ है। यो घर चाहिँ कसको पो पर्यो?
यो हाम्रो बुवाहरूको
के नाम पो हो उहाँको?
दिएकी आमा उत्तर ए बुवा पनि हुनुहुन्छ त्यहाँ माथि।
कहाँ?
उत्तमलाल बुवाले सबै थाहा भएको।
खै बुवासँग भेटघाट गरौँ न।
म बोलाउँछु है।
ल, उहाँ मास्तिरै हुँदो रहेछ, काममा डिस्टर्ब नगरौँ, हामी उँभैतिर लागौँ। बनाउनु हुने बुवासँग पनि भेटघाट भयो।
हजुर नमस्ते।
बुवा नमस्ते। ए हजुरको के नाम?
नाम उत्तमलाल।
उत्तमलाल है। कति वर्षको हुनुभयो?
81।
81 पुग्नुभयो?
हजुर
ए अनि अघि तल हामी यता तल आएको थियौँ कि, अनि त्यहाँ चिया सिया पनि खायौँ होइन, अनि यहाँ बाबैसँग भेटौँ भनेर।
हजुर। ए हजुर।
के अरे यो गाउँ त सबै तपाईँकै परिवारको रहेछ नि?
यो एक्लै भन्ने चाहिँ मेरै परिवारमा जम्मा छ।
कति भाइ छोराछोरी?
हो र कान्छीपट्टिका 5 भाइ,
कान्छीपट्टिको 5 भाइ, अनि जेठीपट्टिको?
जेठीपट्टिको 2 भाइ।
जेठीपट्टिको 2 भाइ।
हजुर
ए अनि 81 वर्षको हुनुभयो।
हजुर हजुर
यो एक्लै गाउँमा चाहिँ सबै तपाईँको परिवार मात्रै।
हजुर हजुर।
कति सालमा यहाँ आउनुभएको?
यो त अगाडि छोरी सुब्बाको हक चलन थियो नि पहिले नि।
पहिल्यै?
अनि म सानो हुँदैदेखि अलिक बैसो थियो, फलफुल गरेर कान्छी बुढी यहाँ राखेको है।
ए हजुर हजुर। ए हो।
हजुर।
ए अनि जेठीपट्टिबाट कति सन्तान?
कति भने अब माइलाको दुईजना सन्तान
2जना। कतिजना छोराछोरी?
माइलाको 2जना।
होइन होइन, तपाईँ दुईटा श्रीमती।
हजुर।
जेठीपट्टिबाट कतिजना छोराछोरी?
जेठीपट्टिका 2 भाइ मात्र।
दुई, जेठीपट्टिबाट 2 भाइ, अनि कान्छीपट्टि?
हजुर। कान्छीपट्टिका त जन्म्यो होला त्यो शाखा सन्तान गरी 11।
ए कान्छीपट्टिबाट 11, जेठी मतलब जय जन्म चाहिँ कान्छीपट्टिबाट 11, जेठीपट्टिबाट 2जना छोराहरू।
हजुर। तर मरिगयो, 2 बहिनी मरि खस्यो। हजुर हजुर हजुर।
ए अनि अहिले चाहिँ यो सबै गाउँमा यतै हुनुहुन्छ?
हाम्रो कान्छीपट्टिको त यतै दुःख सुख चरी खाइँदैछन्।
दुःख सुख अरू कोही देश विदेश होला होइन?
हजुर।
ए ल ल। अनि अहिले के गर्दै हुनुहुन्थ्यो तपाईँ?
यहाँ दाउरा काटेको नि।
दाउरा काट्दै हुनुहुन्छ?
हजुर।
ए ल ल ल।
यहाँ सागबारीहरू रुँदै रुँदै त्यो दुःख गऱ्यो भने अलिक सुख हुँदैछ नि।
ए यो सागसब्जीहरू तपाईँले लाउनु भएको? ए ल ल ल ल ल ल, खुसी लाग्यो तपाईँले बनाउनु भएको रहेछ यो गाउँ।
हजुर
तपाईँको सबै शाखा सन्तानले चाहिँ पुरा गाउँ बनिएको रहेछ होइन?
हजुर हजुर हजुर।
कस्तो रमाइलो।
अनि पारीपट्टि अर्कै पाखाहरू, अनि तलतिर पनि यहाँ चाहिँ मेरै सन्तान मात्रै है सर।
हजुर। ए तपाईँको सन्तान सबै गाउँको नामै एक्ले रहेछ होइन?
हजुर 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 हजुर।
पहिला तपाईँ मात्रै एक्लै हुँदाखेरि चाहिँ एक्ले भने होला,
पहिल्यैदेखि एक्लै नै जोडाएको, पहिल्यैदेखि एक्लै एक्लै।
तपाईँ एक्लै हुनुहुन्थ्यो?
यहाँ एउटा गाडाघर थिएछन् तल, अब त भयो गाडाघरमै मासी छन्। अनि यो एक्लै त सबैले छोडेको, मैले मात्रै खुसी सालले लागेको।
ए सबैले छोड्यो, तपाईँले चाहिँ एक्लैले यहाँ बस्नुभयो अनि गाउँै भयो अहिले त नि, जग्गाको दुःख थियो अहिले।
हजुर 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 हजुर। जग्गाको दुःख थियो, अब जेठी ल्याएपछि त उहाँको त दिएन। अनि कान्छीबाट चाहिँ यसो दुःख सुख गरेको नि सर।
ए कस्तो रमाइलो नि अहिले त सबैजना सन्तानहरू नजिकै नजिकै।
हजुर। यहाँ रोड पनि आउँदैछ र म खुसी लागेको छ।
रोड पनि आयो होइन, ए बाटो पनि बनिँदै रहेछ, राम्रै रहेछ।
हजुर हजुर हजुर। छोरुवा भयो कि एक्लै हुनुहुन्छन्, एक भाइ नाति हुनुहुन्छन्।
ए हजुर हजुर। ए भाइ नाति हो, ए ठिकै छ होइन।
हजुर।
ल लु बाजे हामी लाग्छौँ ल, ल अलि रात रात पनि पऱ्यो होइन, ल हामी लाग्छौँ ल।
हवस् हवस्, नमस्ते। ल ल ल।
ल छ बाटोमा बाइक तल छ, ल हामी जान्छौँ ल।
अनि अहिले कहाँ? ए हजुर, ल ल, हवस् हवस्, नमस्ते है।
हस् ल ल ल ल ल ल ल ल बाजेलाई चिया खाने पैसा दिनु पऱ्यो। बाजे
हजुर।
तपाईँलाई चिया खाने पैसा ल, धेरै चाहिँ छैन होइन, धेरै चाहिँ छैन, यति चिया खा ल, यति चिया खाने राख्नुहोस् ल, ल ल चिया खानुहोस् ल, ल ल ल ल ल ल ल बाजे हामी लाग्छौँ ल, ल हस् हस् ल ल जाउँ ल।
नि के जाने, ल है ल है, हवस्, ल ल, धर्म धर्म है। हवस् हवस् हवस्।
ल दर्शक पनि उहाँ हामीले फाइनली भेटायौँ होइन, यो गाउँ बनिनुमा हाम्रो बाजेको हात छ भनौँ होइन, उहाँको शाखा सन्तानले नै चाहिँ यो गाउँ भरिएको रहेछ, गाउँ बनिएको रहेछ। कस्तो रमाइलो।
दर्शकबिन, यो गाउँको नाम एक्ले कसरी रह्यो यो त तपाईँले थाहा पाइसक्नुभयो, यो भिडियो हेरी पनि सक्नुभयो र उहाँ हाम्रो बाबाईको कुरा सुनि पनि सक्नुभयो। र यो पहिला धेरै पहिला यो जङ्गल हुँदाको ताकामा चाहिँ सबैजनाले यो क्षेत्रलाई चाहिँ छोडेर गएको रहेछ र उहाँले चाहिँ एक्लैले यो ठाउँमा बसेर चाहिँ जेनतेन गुजारा गर्नुभएको रहेछ र पछि गएर चाहिँ उहाँको सन्तानले नै ढाकिदिएको रहेछ र उहाँ एक्लै बस्नको कारणले गर्दा पनि यस ठाउँलाई चाहिँ एक्ले भनिएको रहेछ। र अहिले त भनेदेखि उहाँको परिवारले यो गाउँ ढाकिसकेको छ। यहाँनिर 5वटा घरहरू रहेको छ र त्यसै कारणले पहिलेदेखि नै एक्ले भनिआएको कारणले अहिलेसम्म पनि यो गाउँको नाम एक्ले नै रहेको छ दर्शकबिन। र यसै गरेर भिडियो कस्तो लाग्यो दर्शकबिन, कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी अङ्कहरूमा पनि यस्तै किसिमका भिडियोहरू म पक्कै पनि ल्याउनेछु र बाचा पनि गरेँ मैले यस्तै खालको रमाइलो पर्यटकीय गन्तव्य स्थलहरू, धर्म, संस्कृति, कला, रीतिरिवाजसँग सम्बन्धित भिडियोहरू आउनेछ मेरो आगामी भिडियोहरू यो दिछेनदीपको अङ्कहरूमा।
ल बोकेर हात पुग्न आँट्यो है।
दर्शकबिन, यो भिडियो हेरिसकेपछि तपाईँले एक लाइक गरिदिनु हुनेछ भन्ने म आशामा छु र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि मैले अपलोड गरेको नयाँ भिडियोहरू तपाईँको नोटिफिकेसनमा जानेछ र तपाईँ हेर्न सक्नुहुनेछ नयाँ ठाउँ, नयाँ दृश्य, नयाँ भौगोलिक बनावट र त्यहाँको वातावरण र इन डिटेल्स कुनै एउटा त्यस्तो पोइन्ट जसलाई म डिटेल्स दिने गर्छु सकेसम्म र त्यस्तो भिडियोहरूको लागि तपाईँले सब्सक्राइब भने पक्कै पनि गर्नुपर्ने हुन्छ र म आशावादी छु।
ट्याक्क अलिक उसिने खानु
र यसै गरेर आजको भिडियो यहाँ बिट मार्दै म शिव लामा बिदा माग्दछु। अर्को भिडियो चाँडै आउँदैछ है त दर्शकबिन।
कति केजी हो?
Keep loving, keep watching Dichhen Deep. र दर्शकबिन, अहिले चाहिँ यहाँ थोरै भनौँ है त, यहाँ अघि मैले भनेको थिएँ सुटुनी किन्ने भनेर, र यहाँ म सुटुनी किनेर लाँदैछु। यहाँ चाहिँ लगभग लगभग साँझ पनि परिसकेको छ र अहिले हामी हतार हतार गरी चाहिँ रिटर्न ब्याक टु होम हुँदैछौँ है त।
पाकिहाल्छ नि। उसिने खाना, मसिनो त सब्जी खानु मिल्दैन, उसिनेर खाँदा अलिक ठिक हुँदैन।
नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Thank you, bye bye.